नमुछे आमा दहीमा टिका छरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। बिन्ती गर्छु मा कोटी कोटी, मा कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौलाएर। छु म गा छैन लङ्कामा, किन बस्छौ राम जस्तै शङ्कामा, चौतारीको बर रामदेव पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पाठशाला खबर, साथमा छु म बसन्त। दर्शकवृन्दहरू, पाठशाला खबरबाट विभिन्न ठाउँमा गएर विभिन्न भिडियोहरू बनाउने क्रममा आज हामी दाङ तुलसीपुरमा छौँ र आज पनि हाम्रो यो भिडियो केही फरक हुनेछ, किनकि हामीसँग एउटा बहु प्रतिभावान व्यक्ति हुनुहुन्छ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ, धेरै पहिलेदेखि गीत गाउन थाल्नु भएको हो र उहाँको प्रतिभा सुन्छौँ तपाईँको माझमा र उहाँका जीवन भोगाइका कुराहरू सबै कुराहरू तपाईँको माझमा राख्नेछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र उहाँको प्रतिभालाई सम्मान गर्दै लाइक सेयर गर्न नभुल्नुहोला र हामीसँग जोडिनुको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई थिच्न नभुल्नुहोला। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुरको परिचय सर?
मेरो निमबहादुर बुढाथोकी,
हजुर,
यही दाङ तुलसीपुर।
दाङ तुलसीपुर बस्नुहुन्छ।
हजुर।
अनि निकै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेका छौँ। सुरुमा चाहिँ हामी दर्शकवृन्दको लागि चाहिँ तपाईँको गीत सुन्छौँ।
अब तिहार पनि आउँदैछ है, त्यो तिहारको चाहिँ एउटा परदेशीको ले विदेशमा गाएको गीत।
हजुर हजुर,
नमुछे आमा दहीमा टिका छरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
निकै मिठो गीत गाउनुभयो निमबहादुरजी। गीत गाउन चाहिँ सुरुवात हजुरको कहिलेदेखि गर्नुभएको?
गीत त म सानैदेखि हो, अब त्यति धेरै अब त्यति मिठो राम्रो अब गाउने भए त अब त्यस्तो अलि अगाडि बढिहालिन्थ्यो होला।
हजुर,
त्यस्तै भएर नै अहिले चाहिँ अब अलिअलि।
होइन, निकै मिठो गीत गाउनुहुन्छ तपाईँ। सानैदेखि गाउन थाल्नु भएको भन्नुभएको छ। सानैदेखि तपाईँको घर यहीँ हो कि अब?
मेरो घर चाहिँ पुर्ख्यौली घर, सल्यान जिल्ला, बामे गाविस पुरानो, अहिले बनगाड कुपिना नगरपालिका वडा नम्बर 2 फल्ते चौरमा पर्छ।
हजुर,
म सानैदेखि अब यतै यतैतिर बसेको हुनाले यहीँ व्यवसाय गरेर बसिरहेको छु।
हालचाल चाहिँ व्यवसाय गर्नुभएको छ।
हजुर, सानो सानो व्यवसाय छ मेरो। यहीँ तुलसीपुर 5 बस पार्कमा चाहिँ बुढाथोकी सप्लायर्स नामको चाहिँ पसल छ।
हजुर, अनि परिवारजनमा को को हुनुहुन्छ?
दुईवटा छोरी, एउटा बाबु अनि श्रीमान श्रीमती।
ए, जस राम्रैसँग चलिरहेछ।
हजुर।
अनि तपाईँले गीत गाउन थाल्नु भएको धेरै भयो, गीत पनि गाइराख्नु भएको छ। केही गीतहरू निकाल्नु भएको छ कि नै?
नै गीतहरू त मैले निकालेको छैन, अब त्यस्तै अलिअलि कहिलेकाहीँ अब लेखिन्थ्यो, खै अब त्यो आफूले लेखेको आफैलाई चाहिँ अलि कसैले पत्याउँदैन कि जस्तो लाग्ने होइन,
लेखिन्थ्यो होइन? हजुर,
त्यही भएर।
कहिले सोचा होइन, कहिले चाहिँ म सपना, आफ्नो सपना हुन्छ नि एक दिन गएर यस्तो बन्छु भन्ने, त्यो सपना तपाईँको के थियो?
अब त्यो गीत सङ्गीतमा नै त्यसरी चाहिँ प्रगति गरेला भन्ने चाहिँ अब त्यति उ भएन।
हजुर
त्यो भएर खासै चाहिँ उ गरेन। आफै आफ्नो अब दुःख पर्दा सुखी हुँदा कहिलेकाहीँ अब हरेकले नै गुनगुनाउँछ त्यस्ता गीतहरू होइन।
हजुर हजुर।
त्यति मात्रै फरक हो कि कसैले राम्रो गरेर अगाडि बढेको हुन्छ, कोही चाहिँ आफ्नै ठाउँमा हुन्छ होइन।
तपाईँले गीत सङ्गीत चाहिँ पछि गएर केही गर्नुको लागि होइन, तर आत्मसन्तुष्टिको लागि चाहिँ लिनुभयो।
आत्मसन्तुष्टिको लागि हजुर एकदमै आनन्द आउँछ क्या होइन। यो लोक गीतहरू भनेपछि एकदम दुःखका गीतहरू होइन,
प्रायः दुःखका गाउनुहुन्छ।
अलि दुःखका गीतहरू, त्यसपछि अलि एकदम के भन्छ त्यसलाई चाहिँ छारा खालको भन्दा पनि अलिकति सभ्य खालको, अलि भित्रै मनमा छुने खालको गीतहरू मनपर्छ।
हजुर
त्यही भएर हल्का गुनगुनाएको मात्रै हो, त्यस्तो चाहिँ पुरै।
होइन, निकै मिठो गाउनुहुन्छ तपाईँले। तपाईँलाई मनपर्ने एउटा हुन्छ नि, एउटा सबैको एउटा न एउटा मनपर्ने गीत हुन्छ, यो गीतले चाहिँ मेरो सबै याद दिलाउँछ, एउटा केही न केही रहस्य लुक्या हुन्छ नि एउटा गीतमा। तपाईँको मनपर्ने त्यो गीत सुन्छौँ हामी यति बेला।
हजुर गीत त धेरै छन्, अब ठ्याक्कै चाहिँ यही भनेर चाहिँ ए सानो मरोएको सुन्छौ होला र, बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौला र। ए सानो रोएको सुन्छौ होला र, म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौला र। ए सानो रोएको सुन्छौ होला र, ए सानो रोएको सुन्छौ होला र। सपनीमा झुर्लुक्क आछौ, झुर्लुक्क आछौ, एकछिनपछि कहाँ जान्छौ कहाँ जान्छौ, मर्छु बौला र। ए सानोमा रोएको सुन्छौ होला र, झुर्लुक्क आछौ, झुर्लुक्क आछौ, एकछिनपछि कहाँ जान्छौ कहाँ जान्छौ, मर्छु बौला र। ए सानोमा रोएको सुन्छौ होला र, ए सानोमा रोएको सुन्छौ होला र। तिमी आकाश म तल धरतीमा, म तल धरतीमा, उस्तै माया छ तिमी परतीमा, मर्छु बौला र। ए सानोमा रोएको सुन्छौ होला र, ए सानोमा रोएको सुन्छौ होला र। हजुर।
गाउनुभयो। यस्तो दबिएको लुकेको आवाज चाहिँ किन तपाईँले अगाडि आउन दिनु भएन?
अब त्यस्तो चासो पनि धेरै भएन, आफ्नै लागि हो भन्ने लाग्यो।
कहिलेकाहीँ लाग्दैन जिन्दगीको यो पडावमा आएर चाहिँ मैले चाहिँ अहिले धेरै पहिले ऊ बेला मसँग सबै भएको बेला मैले केही गरेको भए चाहिँ अहिले म यो ठाउँमा बस्दैन, अहिले माथि नै उक्लिन्थेँ होला भन्ने कहिले पछुतो लाग्छ कि नै जिन्दगीमा?
नै त्यस्तो लाग्दैन। अब तपाईँको के हुन्छ भन्दाखेरि गीत सङ्गीत भनेको अब हरेकसँग हुन्छ र त्यो गीत सङ्गीत गाएर नै प्रगति नै गर्नुपर्छ भन्ने पनि होइन। गीत सङ्गीत भनेको एउटा जिउने आधार हो होइन।
हजुर हजुर
एकदमै आनन्द आउँछ गाउँदाखेरि होइन। अब यो पीडा व्यक्त गर्ने एउटा माध्यम पनि हो गीत सङ्गीत होइन। त्यो भए हुनाले यो त हरेकसँग हुन्छ गीत सङ्गीत त, सबै नै गायक बन्छन्, सबै कलाकारै बन्नुपर्छ भन्ने त होइन, तर अब सकेसम्म गर्दा राम्रो नै हुन्छ होइन।
हजुर हजुर। तर आजभोलि देखिन्छ कि सबै भाइरलै बन्न खोजिरहेका छन् होइन, युट्युब, टिकटक, अन्य कुनै प्लेटफर्म माध्यमहरूबाट जसरी भए पनि आफू चाहिँ जस्तो चाहे छाडा गीत गाएर किन नहोस्, चाहे अरूलाई खुट्टा तानेर किन नहोस्, सब चाहिँ भाइरल हुँ भन्ने सोच राखेका व्यक्तिहरूलाई तपाईँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँले बुझेको भोगेको अनुसार?
हजुर। अब जसले जे बुझेको छ त्यही नै गर्ने हो होइन।
हजुर
आफूलाई जे लाग्छ अब त्यही गर्ने र समाजलाई कति प्रभाव पर्छ र त्यो आफूले गरेको कामले कति समाजमा प्रभाव छोड्छ भन्ने कुरा नै पनि अब ध्यान दिनुपर्छ होइन। भाइरल हुनेको नाममा चाहिँ अब जे गर्दा पनि भाइरल हुने होइन, त्यो त राम्रो विषय त होइन, तर अब आफूमा पनि भर पर्छ।
हजुर। हुन्छ, हामी फेरि तपाईँको अर्को गीत सुन्छौँ,
धन कमाउन जान्छु म पियारी, जान्छु म पियारी, बसे तिमी बाल बच्चा सियारी, सरर कोइला खानीमा बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर जान्छु म पियारी, जान्छु म पियारी, बसे तिमी बाल बच्चा सियारी, सरर कोइला खानीमा बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा साटेर।
सरर कोइला खानीमा।
हजुर।
प्रायः तपाईँले मार्मिक गीत नै गाउनुहुन्छ कि कुनै बेला यो माया प्रेममा केही भएको जीवनमा तपाईँको?
लगभग मार्मिक नै। अब
भन्न मिल्दैन भने केही छैन, त्यहाँ श्रीमतीले हेरिरहनुहुन्छ होला।
नै माया प्रेमका गीत पनि अब त्यो मेरै लागि हो भन्ने पनि भएन होइन।
हजुर,
गीत हो, गीतलाई गीतकै रूपमा बुझ्नुपर्छ।
त्यस्तो कहिले भएन जीवनमा?
ए
तपाईँको जीवनमा पनि केही प्रेमको आगमन भएन कि जोसँग प्रेम भयो उसैसँग बिहे भयो
उसैसँग भयो,
र अहिले राम्रै चलिरहेछ?
राम्रै छ।
फेरि हामी अर्को गीत सुन्छौँ तपाईँको।
गा छैन लङ्कामा किन बस्छौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलोलाई भर, माया पर पर के रमाइलो छ र। रामदे पोला तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। अब पुरै आउँदैन है टुक्का, त्यही भएर सरी।
निकै मिठो गीत गाउनुहुन्छ। तपाईँको गाउँघरतिर चाहिँ कतिको गाउनुहुन्छ तपाईँले?
त्यस्तै अलिअलि त्यत्तिकै, त्यस्तो दोहोरी सोहोरी त गाइएन।
कहिले दोहोरी सोहोरी गाउने हुन्छ नि? तपाईँलाई प्रायः लोकगीतमै आनन्द दिनुहुन्छ।
हजुर, लोकगीतमै अलि आनन्द आउँछ त्यही भएर।
आजभोलिका गीत सुन्नुहुन्छ कि नै कि पुराना मात्रै सुन्नुहुन्छ तपाईँले?
आजभोलिका पनि हल्का फुल्का
सुन्नुहुन्छ।
अब हजुर अलिअलि।
घर परिवारलेसँग गाउनुहुन्छ कि अकेले बसेर परिवार बच्चा बच्चीसँग?
त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
हुन्छ।
हजुर।
के भन्छन् त बच्चा बच्चीलाई बाउको यस्तो प्रतिभा देखेर? के भन्दैनन् बाउ तपाईँले जमानामा अहिले केही गरेको भए त अहिले चाहिँ कलाकार हुनुहुन्थ्यो भन्ने कुरा आउँछ कि नै कि?
अब होइन, घरकाले त अब त्यस्तो राम्रै भए पनि अब राम्रो छ भनेर चाहिँ प्रशंसा त त्यस्तो अब आउँदैन होइन, अब सामान्य नै लाग्छ होइन।
हजुर।
त्यो भएर चाहिँ त्यस्तो चाहिँ घर परिवारमा चाहिँ छैन त्यस्तो।
कोहीले पनि त्यस्तो गर्नुहुन्न, गीत सङ्गीतमा रुचि राख्नुहुन्न?
गीत सङ्गीतमा चाहिँ रुचि राख्नुहुन्न, म मात्रै हो।
तपाईँ चाहिँ अलिक फरक विधाको पर्नुभयो होइन?
हजुर हजुर,
अनि पछि गएर पनि तपाईँ यहीमा आफ्नो आत्मसन्तुष्टिको लागि गाइराख्नुहुन्छ कि अब केही न केही यति राम्रो स्वर छ केही गर्ने सोच छैन आफ्नो होइन?
नै सन्तुष्टिको लागि हो। हजुर।
पछि गएर अलिकति
अब सोच त अब गर्दै जाउँ होइन, कतिसम्म हुन्छ होइन, कहाँसम्म पुगिन्छ त्यो आफूले भनेर भन्दा पनि अब गर्दै जाउँ होइन।
तपाईँले धेरै गीत लेख्नु भएको छ पनि भन्नुभएको छ होइन? पहिलेदेखि लेख्ने पनि कला रहेछ।
प्रायः जसो अब हामी पूर्वेली गीत त त्यति जान्दैनौँ होइन, देउडा पनि अब त्यति आउँदैन, त्यही हाम्रो यही क्षेत्रमा गाइने गीतहरू नै हो।
हजुर। गाउँघरतिर जानुहुन्छ कि नै धेरै गीत पशुको भन्नुहुन्छ?
वर्षमा एकचोटि दुईचोटि गइन्छ, पहिला जस्तो गइन्न।
त्यस्तै पहिला जस्तो गइन्न। किन होला सर त्यस्तो?
अब टाइमको पनि अब बाध्यता हुन्छ होइन, अब अलिकति समय पनि हुँदैन, त्यो भएर।
हजुर। अनि आजभोलि गीत सुन्नुहुन्छ, लोकमा पनि परिवर्तन आइरहेको छ, फरक फरक खालको निकालिरहेको छन्, कोहीले छारा निकालिरहेको छ, कोहीले धेरै राम्रो पनि निकालिरहेको छन्। तपाईँले तिनी गीतहरू हेर्नुहुन्छ होला होइन, सुन्नुहुन्छ होला, अहिलेको र पहिलाकोमा चाहिँ कति फरक पाउनुभयो तपाईँले?
हजुर। अब अहिलेको त अब माया प्रीतिभन्दा अरू चाहिँ धेरै जसो हुन्नन्, अब कुनै कुनै गीतहरू अलि राम्रो हुन्छ होइन।
हजुर।
अहिले समाज परिवर्तनको लागि अब केही गीतहरू पनि छन् होइन, त्यस्ता खालका गीतहरू पनि
हजुर।
गाउँदा राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर। अनि तपाईँले गीत गाउँदै गर्दा पहिले जमानामा साथीभाइहरू सङ्गीहरूले चाहिँ भनेनन् तपाईँले यति राम्रो गीत गाउनुहुन्छ अघि बढ्न सक्छ अथवा त्यस्ता कुराहरू?
त्यो पहिला चाहिँ त्यस्तो थिएन मेरो, बिस्तारै चाहिँ सानोमा अलिअलि
हजुर।
हल्का गुनगुनाइन्थ्यो। अब त्यस्तै आफूले अहिले आफ्नै लागि गुनगुनाउनलाई एउटा आत्मसन्तुष्टिको लागि मात्रै हो त्यस्तो।
हजुर। हजुर। तपाईँको बिहे चाहिँ माघी विवाह या भागी विवाह?
हाम्रो प्रेम विवाह नै हो।
प्रेम विवाह। गीत सङ्गीतले गर्दा त केही मद्दत पुग्यो कि नै?
हजुर। त्यस्तो होइन, होइन हाम्रो त्यस्तो होइन।
होइन होइन। अनि पछि सँगै हुँदाखेरि गीत सङ्गीत मेरो बुढाले गाउँछ भनेर अझै थाहा छैन उहाँहरूलाई कि कस्तो?
गाउँछ भन्ने म अब हल्का लुकी लुकी यताउता गरिन्छ होइन, अलि यस्तो छाडा हुनुहुन्न, अलिकति चाहिँ ऊ भएर बस्नुपर्छ भन्ने चाहिँ हुन्छ घरबाट।
हजुर। हजुर।
अब म त अलिअलि आफ्नो सन्तुष्टिको लागि।
अनि पछि गएर तपाईँका छोराछोरीहरू अब गीत सङ्गीतमै अघि बढ्छु भन्ने सोच बनाएपछि तपाईँको प्रतिक्रिया कस्तो आउँछ?
अब ठिकै हुन्छ, गीत सङ्गीतमा पनि अब आफ्नो आफ्नो विधा हुन्छ, अब त्यो व्यक्तिमा पनि भर पर्छ होइन।
हजुर।
अब आफू कुन तरिकाले अगाडि बढ्ने, कस्तो खालको विधालाई रोजेर अगाडि बढ्ने भन्ने हुन्छ। अब त्यो बच्चा बच्चीले गर्न चाहे त त्यस्तो केही हुँदैन।
हजुर, नयाँ जमानाको नयाँ सोचमा हुनुहुन्छ तपाईँ होइन?
हजुर।
अनि तपाईँले पहिल्यैदेखि गीत सुन्नुहुन्थ्यो, कसको गीत चाहिँ प्रायः धेरै सुन्नुहुन्थ्यो हजुरले?
गीत अब ठ्याक्कै चाहिँ अब उता भएन, तर चाहिँ अब सबैको गीत सुनिन्थ्यो लगभग। राजु परियार, त्यसपछि विष्णु माझी होइन, त्यसपछि गएर खुमन अधिकारी, रामजी खाँड होइन,
हजुर। हजुर।
त्यसपछि देवी घरती, अब यस्तै यस्तै गीतहरू।
हजुर। अन्तमा तपाईँ जस्तै बन्न चाहनेहरू हुन्छन्, गीत सङ्गीतमा लाग्न चाहनेहरू व्यक्तिहरू हुनुहुन्छ, दर्शकबिनहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
आफूमा कला हुनु पर्यो र कला भएपछि अहिले धेरै प्लेटफर्महरू खुलिरहेका छन् होइन, हरेक माध्यमबाट टिकटकबाट पनि मान्छेहरू भाइरल भइरहेछन् होइन, युट्युबबाट पनि भाइरल भइरहेछन्।
हजुर।
मान्छेमा कला छ भने त्यो कला चाहिँ अवश्य देखिन्छ होइन, कुनै न कुनै बेला भन्न चाहन्छु र निरन्तरता दिनुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।